नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै कार्यक्रम व्यक्ति विषय र विशेष हरेक दिन यही समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सबै सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आज हामी राजनीतिक दलभित्रका वेथिति, विसंगति अनि त्यसले निम्त्याएको परिणाम, यसका कारण, यसको पृष्ठभूमि र यसको भविष्य आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ। अहिले पछिल्लो समयमा हेर्ने हो भने ठुला दल मात्रै होइन, वैकल्पिक शक्ति हौँ भन्दै आएका तिनै ठुला राजनीतिक दलहरूको कार्यशैलीप्रति आम जनतामा छाएको वितृष्णाको जगमा उभिएका साना वैकल्पिक राजनीतिक दलहरूभित्र पनि उस्तै अवस्था देखिएको छ। अहिले ठुला दलका कुरा गर्ने हो भने नेकपा एमालेमा विद्या भण्डारीलाई राजनीतिमा आउन दिने कि नदिने अथवा पार्टीमा ल्याउने कि नल्याउने भन्ने सन्दर्भमा निकै धकेला धकेल देखिएको छ, छेक्ने र जसरी भए पनि आउने सन्दर्भ देखिएको छ। उतापट्टि कङ्ग्रेसभित्र पनि विभिन्न विषयमा विवाद छन्, सरकारकै कार्यशैलीलाई लिएर र गठबन्धनलाई निरन्तरता दिन पर्छ कि पर्दैन भन्ने लगायतका विविध विषयहरूमा विभिन्न गुट उपगुटहरू छन् र विचार समूह छन्। अर्कोतर्फ माओवादी भित्र पनि पुरानै नेतृत्वको निरन्तरता या नयाँ पुस्तालाई हस्तान्तरण भन्ने विषयमा निकै मुक्कामुक्की जस्तै देखिएको छ। त्यस्तै अन्य साना दलहरू जनमत पार्टी, त्यसैगरी नागरिक उन्मुक्ति पार्टी अनि अहिले पछिल्लो समयमा राजसत्ता पुनर्स्थापना हुनुपर्छ भन्ने राप्रपाभित्र पनि त्यस्तै धक्का मुक्काको अवस्था छ। किन नेपालको राजनीतिमा, विशेष गरेर राजनीतिक दलहरूभित्र किन यस्तो अवस्था सिर्जना हुन्छ? यो विचारलाई सही दिशातर्फ लैजाने सङ्घर्ष हो कि अथवा पावर, पद र पैसाको प्रतिस्पर्धाको परिणाम हो? आज हामी यी विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ, समीक्षा गर्छौँ र आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ जनमत पार्टीका निलम्बित कोषाध्यक्ष नेता सुरेन्द्र नारायण यादव। नमस्कार,
नमस्ते, धन्यवाद सरोज।
स्वागत छ यहाँलाई।
धन्यवाद सरोजी,
भूमिकामा मैले धेरै कुरा बाँधिसकेँ, हाम्रो कुराकानी यही वरपर घुम्छ। तपाईँ पनि पार्टीभित्र असन्तुष्ट हुनुहुन्छ, तपाईँलाई पार्टीले कारवाही पनि गरेको छ, होइन, निलम्बनमै राखेको छ। यो विषयमा थोरै बताइदिनुहुन्छ सुरुमा।
धन्यवाद। पहिला त यस्तो अवसर दिनुभएकोमा र केही आफ्नो भ्यू राखिदिनलाई यस्तो अवसर दिनुभएकोमा धन्यवाद एभेन्युज टिभी तथा तपाईँलाई पनि। यो चिज कस्तो हुन्छ भने मान्छेलाई निलम्बित त नभनौँ, निलम्बित अब यो एउटा प्रोसेस थ्रु निलम्बित हुनुपर्ने हो र निलम्बित यो कुनै मतलब पुरै पार्टीले डिसिजन गरेको होइन, अध्यक्षजीले सिङ्गल डिसिजनबाट अध्यक्षजीको कुरा नमानेपछि या अध्यक्षजीसँगको अब हाम्रो चाहिँ 1 to 1 जी अध्यक्षजीको मोनोपोली गर्न चाहेकोलाई अलिकति रोक्न खोज्दाखेरि उहाँले चाहिँ निलम्बित भनेर इन्टर्नल हो।
अध्यक्ष सीके राउत,
तर यसलाई भविष्यमा हेर्नुहुन्छ भने यो त हामी पार्टीभित्रै छौँ र पार्टीभित्र अब पछि हेर्दै जाउँ के हुन्छ, तर यो चाहिँ इन्टर्नल, टोटली इन्टर्नल कारबाही हो।
अध्यक्षको के कुरा मान्नु भएन तपाईँले?
अध्यक्षजीले अब जस्तो हाम्रो यो जुन जगमा हामी जनमत पार्टीलाई स्थापना गरेका हौँ र सबैभन्दा डिफ्रेन्ट यानि अलग देखिने हाम्रो जुन चाहना र सोच जुन एउटा वैकल्पिक पावरमा यो जनमत पार्टीलाई हामी अगाडि ल्याएका थियौँ, त्यो चिजमा उहाँसँग हाम्रो डिफ्रेन्सेस भयो अनि मतभिन्नता भनौँ। उहाँ चाहिँ अरूले जे जे गर्यो त्यही त्यहीबाट जान खोज्ने, हामी चाहिँ नै त्यस्तो गर्नु हुँदैन, हामी चाहिँ अलग देखाउनुपर्छ। भविष्यमा हामी पुरै मधेसमा या नेपालमै एउटा राजनीतिक शक्ति बन्ने हो भने अरूभन्दा फरक त देखिनु पर्यो नि।
त्यो फरक ढङ्गले चल्न नखोज्दाखेरि आज होइन यो 2 वर्षदेखि हाम्रो भित्रको जुन एउटा फरक विचारहरू भित्र उठाउँदै गए र उहाँले चाहिँ जहिले पनि आफ्नो यो सिङ्गल डिसिजनहरू लाद्दै जानुभयो। अनि हुँदाहुँदै यो लास्ट कडी हो जहाँ कि हाम्रो मतलब सस्पेन्डमा मलाई र म लगायत अर्को उपाध्यक्षलाई पनि त्यस्तै गर्नुभएको छ र अरू साथीहरूलाई पनि लगभग लगभग धेरै साथीहरूलाई कारबाही पनि भइसकेका छन् र कारबाही फिर्ता पनि भइसकेका छन् साथी। अहिले हामी दुईजना चाहिँ कारबाहीमा छौँ, बाँकी त लगभग कोही यस्तो बाँकी छैन कि हाम्रा सचिवालयमा जसलाई कारबाही गर्नुभएको छैन। त्यो एउटा हिडन इन्टरनल थियो, हाम्रो चाहिँ पब्लिक गर्नुभएको हो, उहाँले नै अब कारबाही गरेर पब्लिकै गरिदिनु भयो। यो चाहिँ एउटा दुःखद चिज हो र अहिले यसलाई पनि सच्याउन सकिन्छ।
नेपाली राजनीतिमा एउटा शब्द बडो गजबले चलिरहेछ क्या, नयाँ केही गर्नु पर्यो, अरूभन्दा फरक हुनु पर्यो, होइन? हामी अरू पार्टी जस्तो होइन, हामी फरक हौँ। यो भन्दा बडो सहज पनि लाग्छ अनि यसो सुन्नेहरूलाई पनि बडो आनन्द पनि लाग्छ, ओहो ती दलहरूभन्दा फरक। तर गर्नुपर्ने चाहिँ के हो? यो व्यवहारिक रूपमा चाहिँ अहिलेसम्म कसैको पनि देखिएको छैन। राजनीति गरिसकेपछि पार्टी सङ्गठन खोलेपछि चुनाव लड्नै पर्यो, चुनावमा करोडौँ खर्च हुन्छ त्यो गर्नै पर्यो, सिट जित्यो भने सांसद बन्नै पर्यो, संसदभित्र गएर बोल्नै पर्यो, अब गठबन्धन या समीकरण मिल्दा सरकारमा जानै पर्यो, मन्त्री बन्नै पर्यो। देखिएको प्रक्रिया यही हो। अब जनमत पार्टीले पनि त्यो गरिराखेकै छ। तपाईँहरूले भन्नुभएको फरक, पृथक, छुट्टै चाहिँ के हो?
यस, धन्यवाद यसको लागि। सोच्नु सरोजी, यसलाई फरक ढङ्गले तपाईँको पहिला फरक बेसबाट पार्टी नै आउनु पर्यो, जुन कि जनमत पार्टी एउटा फरक ढङ्गले नै यो इस्ट्याब्लिस पार्टी हो। हामी सुरुदेखि नै फरक छौँ अरूभन्दा। जस्तो अब देख्नुहुन्छ भने नेपाली काङ्ग्रेसले सुरुवात हेर्नुहुन्छ 2003 साल 2007 सालमा उसले राणा शासनकै विरुद्धमा आएर आफ्नो पार्टी इस्ट्याब्लिस गरेको, इन्डियामै गरेका हुन्। एमाले पनि पछि 2036तिर 34तिर इस्ट्याब्लिस भएका हुन् पार्टीहरू र 2046मा यिनीहरू एक भएर आन्दोलन गरेर आफ्ना पृष्ठभूमि यिनीहरूको बनाएका हुन्। लास्टमा हेर्नुहुन्छ 2063को आन्दोलनमा जसपा आएका हुन्। तर जनमत पार्टी त्यसरी आन्दोलन गरेर आएको पार्टी होइनन्। हामी फरक यो ढङ्गमा छौँ र फरक कसरी गर्ने भनेर फरक यो ढङ्गमा छौँ कि कुनै पनि आन्दोलन नगरिकन जनमत पार्टी आज राष्ट्रिय पार्टी बन्यो, हामी त फरक छौँ नि। अर्को चिज, यो जनमत पार्टीमा रासोपा पनि रासोपा त 6 महिनामै आयो, एउटा सडनली त्यो असन्तुष्टिहरूको व्यक्त गर्ने ठाउँ र उसलाई इनक्यास गर्ने, अब हजुर जस्तै पत्रकार हुनुहुन्थ्यो र उहाँले क्यास गर्नुभयो त्यसलाई, र राम्रो चिज पनि हो, एउटा अपर्च्युनिटी गर्नुभयो।
जनमत र रासोपा
तर 6 महिनामै उहाँ डेभलप गर्नु, हाम्रो 6 महिनामा होइन, हामी लगभग 10 वर्ष 12 वर्ष ब्याकअपमा काम गरेको र ब्याकअपमा ग्राउन्डमा पनि र बाहिर पनि, र नन पोलिटिकल्स एलायन्स, हामी कोही पनि साथी पोलिटिकलबाट आएका होइनन्। हाम्रोमा एकजना विकल्प छन्, अलि उहाँको पोलिटिकल हाम्रो महासचिवजी हुनुहुन्छ, अलिकति पोलिटिकल ब्याकग्राउन्डमा हुनुहुन्थ्यो अर्कोतिर, तर अरू त्योभन्दा हेर्नुभयो भने हाम्रो सचिवालयमा अध्यक्षदेखि तलसम्म कोही मान्छेको पोलिटिकल ब्याकअप छैन, पहिला पोलिटिकल हिस्ट्री छैन, छैन छैन।
अध्यक्ष सीके राउतकै पनि होइन राजनीतिक पृष्ठभूमि।
उहाँ त हामीसँग कलेजमा पढ्दा बल्कि म पोलिटिकल गर्थेँ, हाम्रा साथीहरू पोलिटिकल गर्थ्यो, उहाँ त जिरो, पोलिटिक्समा त छँदै छैन। त्यो त उहाँ जापान बसेको बेलामा या युके बसेको बेला हामी सामाजिक संस्था एनजिओ टाइपको इस्ट्याब्लिस गरेर सुरुवात गरेका हौँ सामाजिक सेवाको लागि। तर पछि गएर उहाँ यहाँ आउँदा स्वतन्त्र मधेस गठबन्धन भनेर गर्नुभयो, तर पोलिटिकल त होइन नि, त्यो त एउटा रेडिकल थिङ्किङ लिएर आउनुभयो। भनेपछि हाम्रो जनमत पार्टी टोटल्ली डिफ्रेन्ट। अब भन्नुहुन्छ काम कसरी गर्ने, यो त इस्ट्याब्लिसमेन्ट भयो र इस्ट्याब्लिसमेन्टमा हामी सबै फरक ढङ्गका छौँ। म मेरो पनि पोलिटिकल ब्याकग्राउन्डमा कलेज लाइफमा गरेँ, तर गरेको छैन अहिले। अब एउटा जनमतमा हेर्नु सबैजना नयाँ ढङ्गको, फेरि सबैजना पढे लेखेका, हरेक इन्जिनियर ग्रुप थियौँ हामी, इन्जिनियर र डाक्टरको ग्रुप भनेपछि यो नयाँ चिजपन हो। र अब यसलाई नयाँपनमा हामी गर्दा गर्दै 2080को चुनावमा एकैचोटि राष्ट्रिय पार्टी ल्याइदिनु त हामीलाई धेरै नै एकदम 79को चुनावमा त्यो ठुलो सक्सेस हो नि।
79को चुनाव।
त्यसै गरी रासोपामा पनि अब भन्नुहुन्छ भने नयाँ नयाँ छन्, अलिअलि पोलिटिकल भन्दा पनि त्यो ठिकै हो, त्यो पनि एउटा नयाँ पब्लिकले चाहेको र हामीले दिएको अप्सन हो। अब गर्ने काममा भन्नुभयो, यो त हाम्रो इस्ट्याब्लिसमेन्ट फरक भयो, पोलिटिकल इस्ट्याब्लिसमेन्टै फरक हो, किनभने पार्टी फोडेर अर्को पार्टीको एक्सपिरियन्स मान्छेहरू हाम्रो पार्टीमा कोही पनि त्यस्तो छैन। तर यो 79को चुनावपछि जुन अब हामी गर्ने काम कसरी गर्ने, हामीलाई मन्त्री बन्नु, सांसद बन्नु, हाम्रो कोही पनि साथीले जबसम्म यो पार्टी नै बन्यो, चुनावको दिन लास्ट चुनाव बेलामा रिजल्ट बेलासम्म पनि कसैले एक्सपेक्ट गरेका थिएन।
समानुपातिक साथीहरूलाई त त्यति बेला पनि विश्वास थिएन कि म सांसद बन्छु भनेर।
ए
एउटा दुई तिनवटा सिट जित्छ, चारवटा सिटमा हामी टार्गेट गरेका थियौँ, तर एउटा सिट जित्यौँ, अर्को सिट पनि जित्न सकिएन। त्यो नजित्नुको कारण पनि तिनीहरूमा सेल्फ कन्फिडेन्स थिएन, इन्क्लुडिङ मी, मलाई पनि त्यति सेल्फ कन्फिडेन्स थिएन कि हामी कति बन्यो, कसैलाई कन्फिडेन्स थिएन।
ए जनमत पार्टी यत्तिको आउँछ भन्ने थिएन होइन? त्यो त प्राय राजनीतिक दलहरूलाई थाहा हुँदैन नि, अलिक स्थापित राजनीतिक दल भएर।
हजुर, उहाँहरूले चाहिँ स्थापित, हामी चाहिँ केही न केही हुन्छौँ, हाम्रो गुड प्रेजेन्स आउँछ भनेर हामी चाहिँ कन्फिडेन्ट थियौँ र भविष्यमा हामी नयाँ पलन गर्छौँ। अब काम गऱ्यौँ हो, अब आएको के को लागि?
त्यसो भए के को लागि आएको थियो त जनमत पार्टी? यसलाई बुँदागत रूपमा बताइदिनुहोस् त। जस्तो मधेसको उन्नति प्रगति, मधेसको अधिकारको लागि भन्दै त तत्कालीन फोरम जसपा छँदै थिए, तपाईँहरू के को लागि आउनुभएको थियो?
यस राइट। अब भन्नुहुन्छ भने हामी के गर्थ्यौँ भने पहिला सबै मान्छे बाहिर विदेश र हामी सबै सेटल्ड प्रोफेसनल मान्छेहरू थियौँ र प्रोफेसनल मान्छेहरू जहिले पनि राजनीतिकमा आज यो भयो भोलि त्यो भयो भनेर खालि फेसबुकमा कमेन्ट गर्ने, लेख्ने, खालि अरूलाई टिच गर्ने, हे राजनीतिक राम्रो भएन, हामी नेपाल फर्किने कि नफर्किने, सबैको त्यो वितृष्णा चाहिँ पोख्थ्यो। तर फ्रन्टमा आएर कसले लिड गरिदिने? त जनमत पार्टीले त्यो फ्रन्टमा आएर हामी लिड गर्ने कोसिस गऱ्यौँ। र लिड गर्नुको कारण के हो भने जसले गर्न सक्दैन उसलाई रिप्लेस गरेर हामी त्यो ठाउँमा पुगौँ न, हामी आफै गरौँ न भनेर हाम्रो सोच बनायौँ र त्यो सोच सकभर धेरै हदसम्म सक्सेस पनि भयो। अहिले मध्य प्रदेशको हामी मुख्यमन्त्री पनि पाएका छौँ र केन्द्रमा एउटा मन्त्री पनि पायौँ। तर प्रब्लम कहाँ सुरु भयो भने जब हामी पावरमा गयौँ र पावरमा हाम्रो पार्टीको पुरै पावर सेयरिङमा भयो, कोलेट्रल भयो, सबै गभर्मेन्ट मिलेर एउटा गभर्मेन्ट बन्यो, त्यहाँ हामी फरक ढङ्गले प्रस्तुत हुन सकेनौँ। आफ्नो मोस्ट हुन्छ नि, आफ्नो बेस्ट पावर चाहिँ बेस्ट युटिलाइजेसन म्यान पावर हुन्छ नि, हाम्रो एक्सपर्टिजम युटिलाइज त्यहाँ भएन। किनभने संसद छनौटमै एक्सपर्टलाई लिएर गएनौँ, त्यहाँ नै बायसनेस गर्नुभयो अध्यक्षजीले। र त्यसपछि अहिले मध्य प्रदेशको जुन चिफ मिनिस्टर जहाँ हुनुहुन्छ अहिले फेलियर नै हो, टोटली फेलियरमा हुनुहुन्छ, त्यहाँ पनि बेस्ट हाम्रै पार्टी।
तपाईँकै पार्टीको नेता
हजुर, यो भित्र हामी कुरो कतिचोटि गरिसकेका छौँ कि यो राम्रो मान्छेलाई पठाउँ जसले डिफरेन्स दिन सको। आज त हाम्रो यतिसम्म नराम्रो भइसकेको छ भने एकचोटि केन्द्रमा दुईवटा मन्त्री पायौँ, त्यहाँ पनि फेलियर भएर निस्क्यौँ। अझै मधेसको मन्त्रीको मान्नुहुन्छ मन्त्रीहरू चेन्ज पनि गऱ्यौँ भर्खर 2 महिना पहिला, र त्योभन्दा पहिला यो चिफ मिनिस्टर भएको एक वर्षभन्दा बढी भइसक्यो र हामी डिफरेन्स दिन सकेका छैनौँ। यो ठाउँमा हामी चुक्या हौँ र यसलाई नै इन्टरनल
ए भनेपछि तपाईँहरू जुन हिसाबले आउनुभएको थियो, सीके राउतलाई तराई मधेसको एउटा वैकल्पिक नेताका रूपमा पनि हेरियो नि 79को चुनावपछि होइन?
एकदम
भनेपछि उहाँ त्यो रूपमा खरो उत्रन सक्नु भएन, तपाईँहरूको गुनासो त्यो हो।
खरो उत्रन, यस गुनासो पनि हो, हाम्रो इन्टरनल डिस्कसन पनि हो, डिस्प्युट पनि त्यही सब्जेक्टमा छ।
के गर्नु पर्थ्यो, गर्नुपर्ने चाहिँ के थियो, उहाँले के गर्नुभयो?
ओके राइट। उहाँले के गर्नुभयो भने जब पावरभन्दा पहिला स्ट्रगल फेजमा त हामी सबै एक थियौँ र हामीले केही न केही पार्टीलाई राम्रो गर्नुपर्छ भने जित्ने बेलासम्म गऱ्यौँ। तर पावर जब उहाँलाई गेन भयो नि त्यसपछि उहाँको युनिक डिसिजन होइन, सेल्फ कन्सन्ट्रेट पोलिटिक्स सुरु गर्नुभयो, जसरी अर्को पार्टीहरूले गर्दै हुनुहुन्छ अहिले। जस्तो अर्को पार्टीको नाम नलिउँ, तर सबै पार्टीमा अध्यक्षले जे चाहन्छ त्यही गरिरहेको हुन्छन्। अनि त्योबाट उहाँ चाहिँ ग्रसित हुनुभयो। मैले एक्लै गर्दाखेरि जे गर्ने, अब मानिलिउँ एउटा मन्त्री पठाउने या सांसद पठाउने, आफ्नै डिसिजन, एक्लै डिसिजन, यसलाई छलफल गर्नु पर्थ्यो नि। हामी सबै एक्सपर्ट साथीहरू थियौँ, 15-17 जना सचिवालयमा, त्यहाँ एउटा ओपन हार्टले डिस्कसन गर्नुपर्छ कि कसलाई अगाडि बढाउने कसलाई नबढाउने। हामी अपर्च्युनिटी आयो भने तपाईँलाई एउटा जानकारी दिउँ। त्यति बेला हामीलाई उद्योग मन्त्रालय भने दिने कन्फर्म थियो, प्रचण्डजी उद्योग मन्त्रालय,
तपाईँहरूले त्यति बेला 79को चुनावपछि कि कृषि मन्त्रालय कि उद्योग मन्त्रालय काम गर्छौँ हामी त्यो मन्त्रालयमा भनेर यहाँहरूको पार्टीको माग नै थियो होइन?
कृषि या कि उद्योग दिने कन्फर्म थियो। ओ हामी एकदम, तर
अरू अरू मन्त्रालय हामीलाई मालदार मन्त्रालय चाहिँदैन भनेर भन्नुभएको थियो।
चाहिँदैन, काम गर्ने मन्त्रालय चाहियो। तर त्यहाँ के
तर त्यो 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 स्पिरिट बिस्तारै हराउँदै गएको चाहिँ देखियो है।
एकदम हराएन। त्यति बेला पनि हामीलाई प्रब्लम के भयो भने shortage of expert man power. हामीसँग जुन सांसदहरू थियो त्योबाट कोही पनि क्यापेबल थिएन उद्योग मन्त्रालय चलाउन सक्ने र कृषि मन्त्रालय चलाउन सक्ने। र प्रधानमन्त्रीजीले आफै प्रचण्डजीले भन्नुभयो उहाँलाई कि तपाईँ सिके अध्यक्षजी आफै आउनुहोस् या क्यापेबल मान्छे दिनुहोस्। अब हामीसँग नन क्यापेबलहरूलाई अगाडि बढाएपछि त्यहाँ उद्योग मन्त्रालय चलाउन सक्ने एटलिस्ट क्यापेबल त चाहियो नि, त्यही भएर त्यो मन्त्रालय नपाएको। नभए प्रधानमन्त्रीजीसँग कुनै यस्तो थिएन कि नदिने भनेर जनमतलाई दिने थियो, तर हामीसँग त्यो म्यान पावर त्यहाँ भएन। अब यस्तो बिजोग त थिएन, हामीसँग 15 जना इन्जिनियर, म नै त्यसको फर्स्ट नम्बरमा अगाडिमै मै थिएँ र त्यहाँबाट म यति डिस्पेरेटली एकदम असन्तुष्ट भएँ कि कस्तो यार हाम्रो पार्टी कि हामीसँग एउटा आज एउटा उद्योग मन्त्रालय चलाउने, हामी यति इन्जिनियर बनेर यो पार्टी बनाएको, उद्योग मन्त्रालय चलाउने हामीसँग एउटा सांसद छैन। किनभने सांसदमै नै डाक्टर साहबले यसरी सेलेक्ट गर्नुभयो कि उहाँ चाहिँ एक्लै होस्, अरू सबै उहाँको मतलब फलोवर मात्रै बनोस्, एक्सपर्टलाई ब्याक गर्नुभयो।
ए, आफूभन्दा कमजोरहरूलाई संसदमा लैजाउँ भन्ने उहाँको नियत देखियो।
एकदम नियत भयो। किनभने पार्टीमा अर्को गयो, अर्को मन्त्री बन्यो अनि चाहिँ अर्कोले हामीलाई मलाई उछिन दिन्छ कि मेरो पार्टीमा मलाई टक्कर दिने कोही कम्पिटेटर आइहाल्छन् कि, त्यति सोच त त्यो त एउटा त्यस्तो सोच डाक्टर सिकेबाट मैले एक्सपेक्ट गरेको थिएन र त्यो सोचबाट उहाँ ग्रसित हुँदाखेरि मलाई नि त्यहाँबाट अलि डिससेटिस्फ्याक्सन सुरु भएको हो र त्यो बेला हामी ठुलो अपर्च्युनिटी गुमायौँ, एकदमै ठुलो अपर्च्युनिटी गुमायौँ। र पछि दुईवटा मन्त्री पठायौँ, दुइटै मन्त्री अब कस्तो भयो त्यो त भनौँ न अर्को पार्टीभन्दा हाम्रो पार्टीको जुन त्यहाँको जुन घुसकाण्ड, पैसा काण्ड र त्यो काम गराएको तरिकाले गर्दा यति बदनाम भयौँ कि भोलिको वैकल्पिक पावर बन्ने जनमत पार्टीलाई धेरै तलसम्म भनौँ न करोडौँको पार्टीलाई लाखौँमा बेच्यो या कौडीको भाउमा बेचिरहेछ। पार्टीको इज्जत, पार्टीको जुन एउटा ट्रेडमार्क थियो, एउटा नाम बिलिभ विश्वास थियो मान्छेलाई, त्यो विश्वासको सबै उहाँ चाहिँ बजारमा गएर सिंहदरबारमा बेच्नुभयो 2 रुपियाँ 2 रुपियाँमा। That's the totally unacceptable. यो चाहिँ एकदमै अनएक्सेप्टेबल चिज हो।
कतै तपाईँहरूको व्यक्तिगत टक्कर त होइन सीके राउतसँग, अध्यक्षसँग?
व्यक्तिगत भन्दा उहाँको व्यक्तिगत एउटा छ अभिभारा, तर यहाँ सामूहिकतामा उहाँ विश्वास गर्नुहुन्न, त्यो प्रब्लम हो। सामूहिकता भनेको पार्टी त व्यक्तिको होइन नि, पार्टी त सङ्गठन, एउटा ग्रुप अफ the team हो। त्यसमा पनि टिम वर्कमा उहाँ विश्वास गर्नुहुन्न। ऊ अब हुन सक्ला उहाँको पुरानो ब्याकग्राउन्डबाट टिम वर्कमा उहाँ बिलिभै गर्नुहुन्न। म टिम वर्कमा बिलिभ गर्छु र सबैले गर्नुपर्ने हुन्छ। टिम वर्कमा नभएपछि यो चाहिँ अहिले फेलियर स्टेजमा गइरहेछ।
हुन त अलिक पुरानो विषय हो, यो विषयमा धेरै छलफल अन्तर्क्रिया पनि भएका छन्, समाचार सामग्रीहरू पनि धेरै आइसकेका छन्। तर पनि अब तपाईँ आज प्रत्यक्ष रूपमा स्टुडियोमा हुँदाखेरि र तपाईँ त्यसको प्रत्यक्ष सहभागी भएको नाताले पनि यो जिज्ञासा तपाईँसँग राख्न चाहेँ। अब विशेष गरेर सीके राउतले त तराई मधेस चाहिँ अलग भाग हो होइन, नेपालको भाग नै होइन यो भनेर निकै कुरा उठाउनु भयो। पछि फेरि मैले गल्ती गरेँ भनेर आउनुभयो। त्यो भनेको त जनमत पार्टी नै बन्नु पर्यो, उहाँ नेता भएको हिसाबले त्यो चाहिँ धारणा राख्नु भएकोले। यो कहाँबाट उब्जिएको थियो? तराई मधेस नेपालको भाग होइन, यो अलग राष्ट्र हो, अलग राष्ट्र बनाउने भन्ने यो सोच कहाँबाट आएको थियो? अनि कुन बिन्दुमा गएर चाहिँ यो होइन यहाँबाट गल्ती भयो भनेर चाहिँ कुरा आएको हो कि यो रणनीतिको अर्को पाटोकै रूपमा यो अगाडि बढिरहेको हो? यही कुरालाई लिएर धेरैले जनमत पार्टी कुनै विदेशी शक्तिको आकांक्षा अनुसार चलिरहेको छ भनेर पनि आरोप लगाउने गर्छन्। ल कुरा के हो आज स्पष्ट बताइदिनुहोस् त,
ओके, धन्यवाद सरोजी। यो हिस्ट्रीमा जानुपर्छ, अलिकति ब्याकग्राउन्ड हिस्ट्री हेर्नुपर्छ।
छोटो छोटोमा बताइदिनुहोस् न।
एकदम सानो दुईवटा डेट छन्, त्यो डेटलाई अहिले पनि तपाईँ हेर्नुभयो भने 1816 र 1857, त्यो यो दुईवटा डेटलाई तपाईँ याद गरेर राख्नुहोस्। र एउटा ब्रिटिसको लाइब्रेरीमा अहिले पनि बुक छन्। जति बेला ब्रिटिसले राज गरेको थियो यो पुरै एरियामा, नेपालमाथि गरेको थिएन। त्यति बेला मधेस जुन तराईको पार्ट छ नि मधेस, त्यो ब्रिटिस इन्डियाकै अन्तरभित्र थियो। नेपालमा त्यति बेला भन्नुहुन्छ भने नेपाल र नेपालमा जुन गोर्खा सैनिक र ब्रिटिससँग युद्ध बारम्बार भइ नै रहेको हुन्थ्यो र उहाँहरूले ट्राई पनि ब्रिटिसले गरे हो। र त्यो बेला 1816को सन्धिमा जुन सन्धि भएको छ ब्रिटिससँग र नेपालसँग, त्यो सन्धिमा 18वटा जिल्ला, 5वटा जिल्ला नयाँ नेपाललाई छोडेर, नयाँ नेपाल 1857मा नेपाललाई दिएको, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, जो 4वटा 5वटा जिल्ला छन्। त्यो एरिया सन्धिमा नेपालले त्यहाँ कमाएर त्यहाँको सँग ट्याक्स उठाओस् र त्यो ट्याक्स बापत ब्रिटिसलाई कर बुझाउँथ्यो 2 लाख रुपियाँ, र 2 लाख रुपियाँको त्यो एग्रिमेन्ट त्यति बेला भएको थियो। त्यो पार्टमा यदि वारमै हेर्नुहुन्छ भने यो मधेसको अहिले पनि हाम्रो रङ र कलर र त्यो डिफ्रेन्ट छ। हामी इन्डियासँग मिल्छौँ र भाग पनि मिल्छ र बोलाइ पनि मिल्छन्। धेरैसम्म पनि अझै हदैसम्म हजुरबुवा हजुर नातिसम्म काठमाडौँलाई नेपाल भनिन्थ्यो, उतालाई बल्कि हामी इन्डियाको प्राइम मिनिस्टरको हो भने चिन्थ्यो, नेपालको प्राइम मिनिस्टरसँग मतलबै थिएन। यो सबै थोक हेर्दै जानुहुन्छ। यो दुईवटा डेटमा जुन नेपाललाई यो मधेस पार्टलाई नेपालसँग गाभियो र नेपालमा भएपछि नेपालले यसलाई कहिले पनि आफ्नो पार्ट मानेन र त्यो स्टडी हामी रिसर्च गरेर पढे पनि हो। अहिले पनि 200 वर्ष पुग्यो त्यो 18वटा जिल्ला अङ्ग्रेजसँग सम्झौता गरेर लिएकोमा। अस्ति ब्रिटिसमा यो लन्डनमै यो भइरहेको हुन्छ कार्यक्रमहरू। र नयाँ नेपाल किन दियो भने ब्रिटिसलाई यिनीहरूले वर्ल्ड वारमा सहयोग गरेको थियो।
अनि त्योबाट चार नेपालको भाग
त्यो त नेपालकै भाग खोसेको थियो नि, त्यसपछि त्यो भएर दियो नि पछि त।
यसो खोसिया त होइन, तर नेपालबाट आर्मीहरू या नेपाली शासक नै त्यहाँ राज गर्थ्यो, तर ब्रिटिससँग एग्रिमेन्ट गरेर, र ब्रिटिसले एग्रिमेन्टमा भनेको थियो कि यो पार्टमा तिमीहरू चलाऊ, तर यिनीहरूको यहाँको म्यान पावर, यहाँको मान्छेसँग कुनै मिसबिहेभ नगर्नु भनेर भनेको थियो। एग्रिमेन्ट राम्रै छ, एग्रिमेन्ट पढ्दा हुन्छ अहिले पनि लाइब्रेरीमा, त्योसँग टेकेर हामीले गऱ्यौँ। तर सिनेरियो अब धेरै गइसक्यो, पानी बगिसक्यो त्यो।
तर तपाईँले इतिहास हेर्नुभयो भने, यो विषय तपाईँले उठान गर्नुभयो, थोरै यसमा जान चाहेँ। इतिहास हेर्नुभयो भने तराई नेपालको अभिन्न अङ्गको रूपमा इतिहासकालदेखि रहँदै आएको छ। नेपालको यो भूभाग पृथ्वीनारायण शाहले त पुनर्एकीकरण गरे नि, त्योभन्दा अगाडि किराँतकालमा हेर्नुहुन्छ भने नेपाल कहाँदेखि कहाँसम्म थियो र गङ्गादेखि उत्तरको भाग गङ्गासम्म नेपाल फैलिएको थियो नि। तपाईँ अहिले भन्दै हुनुहुन्छ कि तराई चाहिँ नेपालको भागै थिएन, यो ब्रिटिस कम्पनी अन्तर्गत थियो।
ओके,
इतिहासलाई यसरी गलत ढङ्गले अध्ययन गरेर अनि व्याख्या गर्न पाइन्छ?
यो तपाईँ इतिहास, म पनि इतिहासै पढेको र इतिहासमा धेरै जानु भने, डेप्थ जानुभयो भने कुमाउँ गढवालसम्म या भन्छ नि त्यहाँ गङ्गासम्मै थियो राज। तर कति बेला पटक पटक युद्ध हुँदाखेरि हो जितेकै हो त्यहाँसम्म, र ब्रिटिसले फेरि धकेलेर यहाँसम्म सीमासम्म ल्याएको। हाम्रो जब यहाँ इन्डिया इन्डिपेन्डेन्स भयो त्यति बेला कसैलाई हाम्रो मधेसको जुन सिमाना छ नि इन्डियासँग, कोही पनि यहाँका सेना या आर्मी या नेपालले गएर नेपाली कोही अफिसियलले गएर त्यो सीमा तानेका होइनन्। त्यही मधेसका भनौँ न त्यहाँका जुन सामन्तहरू थिए उनीहरूले नै सिमाना तानेर उता र यता गरेको। यसलाई धेरै डेप्थमा जानुभयो भने त्यो अब एउटा सीमासँग म पनि एक्सपर्ट होइन, तर राम्रोसँग पढ्नुभयो भने लाइब्रेरीमा छन्।
तर एउटा कुरा के सत्य हो भने तराई र पहाड कहिले पनि अलग छैन इतिहास कालखण्डदेखि। तपाईँ मिथिला, तत्कालीन मिथिला राज्य हेर्नुहुन्छ भने पहाडी भूभाग पनि थियो, तराई भूभाग पनि थियो। कपिलवस्तु हेर्नुहुन्छ भने त्यही थियो, यतापट्टि विजयपुर हेर्नुहुन्छ भने त्यही थियो।
त्यस्तो होइन। हेर्नु, नेपालमा कस्तो थियो भने या पहाडमा शासन गर्नेहरू तराईलाई एउटा उब्जाउ भूमि भनेर त्यहाँबाट उब्जाउ गर्ने र आफ्नो ढकारी भर्ने, त्यो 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 त्यसलाई डिटेलमा नजाउँ,
ठिक छ, मनोविज्ञान र विभेदको कुरा त्यो मनोविज्ञान त्यो थियो होला। अहिले हाम्रो आजको यो बसाइ यतातर्फ केन्द्रित पनि होइन, तपाईँले प्रसङ्ग उठाएपछि मैले जोडेँ।
त्यो होइन, नजाउँ त्यता
कुनै विषयमा यो विषय यी सन्दर्भहरूमा मजाले बहसै गरौँला, अन्तर्क्रिया नै गरौँला, एउटा निष्कर्षमा पुग्ने गरी।
एकदम। हस्,
अहिले यहाँले राजनीतिक दलभित्र विशेष गरेर तपाईँको आफ्नो पार्टी जनमत पार्टीभित्र जुन कार्यशैली थियो त्यो विषयमा यहाँ बताउँदै हुनुहुन्थ्यो। अब के भनेपछि जनमत पार्टी अथवा अहिलेको नेतृत्वलाई यहाँहरू नस्वीकार्ने अवस्थामा पुग्नु भएको, सीके राउतको नेतृत्व नस्वीकार्ने अवस्थामा पुग्नु भएको?
नै त्यस्तो केही छैन। हामी पोजिटिभ थिङ्किङमा बिलिभ गर्छौँ। उहाँको नेतृत्व निर्विकल्पै छ हाम्रो अहिलेलाई। तर यस्तो पनि नहोस् कि माओवादीमा प्रचण्डजीको 35 सालको मतलब गरिराखौँ र पार्टी जतैसुकै गए पनि उहाँ नै अध्यक्ष बसिराखौँ। अब जसपामा पनि हेर्नुभयो भने आन्दोलन कहाँ 51बाट 5मा पुग्नुभयो र एउटै अध्यक्षले मेरो पर्सनल प्रोपर्टी जस्तै चलाइराखो, त्यो नहोस् भनेर हामी चाहिँ खबरदारी गरेको। अध्यक्ष परिवर्तन भइरहेको छ। अब इक्जाम्पल लिउँ, तपाईँले अहिलेसम्म म एउटा इक्जाम्पल दिन्छु। नेपाली कङ्ग्रेसमा कुनै मिटिङ भयो भने त्यहाँ हेर्नु त पूर्व अध्यक्षहरू हुन्छ, आइदर त्यसले मरेकै जबसम्म पशुपति आर्यघाट जाँदैन तबसम्म अध्यक्षै बसिरहेको हुन्छन्। एमालेमा पूर्व अध्यक्षहरू पूर्व महासचिवहरू छन्, कोही छैनन्, अर्कै पार्टी खोलेर अर्कै ठाउँमा छन्। तपाईँ कुन पार्टीमा हेर्नुहुन्छ अध्यक्ष माओवादीमा कोही पूर्व अध्यक्ष छन्? छैन। यो परिपाटी नै यहाँ डेभलप भइरहेको छैन, संस्था कतै डेभलप भइरहेको छैनन्। र तर इन्डियामा हेर्नुभयो भने पूर्व अध्यक्षहरू कति छन्, बीजेपीमै हेर्नु भने काङ्ग्रेसमै छन्। र राजनीतिलाई त्यो संस्थागत गर्न खोजेको हो कि यो होइन कि म बाँचुन्जेल अध्यक्षै बसिराखौँ। यो परिपाटीले हाम्रो नेपालको पोलिटिक्सलाई डर्टी पोलिटिक्समा बनाइसकेको छ
अहिले सीके राउतमाथि त यो प्रश्न उठाउन मिल्छ र अस्ति भर्खरदेखि त उहाँ अध्यक्ष बन्नुभएको हो।
हो त्यो। तर उहाँको अब सिचुएसन देखिरहेको छु नि त, सिचुएसन के देखिरहेको छु भने म जहिलेसम्म हुँ म नै अध्यक्ष भन्छु, मेरो निर्विकल्प रहोस्, अरूलाई आउनै नदिने। उहाँको जस्तो छ नि नम्बर 1मा सिकेर नम्बर 1 2 3 2 9सम्म खाली राखोस् या 25सम्मै खाली राखोस्, तिमीहरू 26देखि तल बस भन्ने हुन्छ। किनभने निर्विकल्प बस्नु हुँदैन। आफ्नो सक्सेसरलाई भन्छ नि, आफ्नो सक्सेसर डेभलप गर्नुपर्छ, त्यो नै बेस्ट पोलिटिसियन हो। अहिलेसम्म कसैले सक्सेसर डेभलप गरेको छ? अहिले भर्खरै तपाईँले भन्नुभयो, सुरुमै भन्नुभयो कि एमालेमा अहिले विद्या भण्डारी या कुरा गर्नुभयो, सक्सेसर हेर्नै चाहँदैनन् कोही पनि आज। यतिसम्म अब नेपालको पोलिटिक्स, यसले नै नेपालको पोलिटिक्सलाई डर्टी पोलिटिक्समा लगिरहेछन्। यो यहाँ एउटा भन्छ नि आफ्नै प्राइभेट प्रोपर्टी जस्तो,
त्यो त पार्टीको विधानले, पार्टीको नीति कार्यक्रमले पनि निर्धारण गर्ने कुरा होला नि। जस्तो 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 अध्यक्ष सीके राउतको कार्यकाल कति, महाधिवेशन कहिले कसरी भन्ने कुरा त त्यो विधान त अगाडि बढ्नु पर्यो होला नि त।
कहाँको नीति कहाँको विधान आफै चेन्ज गर्नुहुन्छ।
एउटा व्यक्तिसँग अपेक्षा गरेर मात्रै हुन्छ?
कुन विधान भन्नुहोस् त? अहिले नै विधानमा तपाईँ एमालेको विधानलाई के गरे त? 2 कार्यकाल र 70 साल चेन्ज गरिदियो नि विधान त। विधान त उनीहरूको हातको खेलौना जस्तो बनाइदिएको छ। अहिले जुन हाम्रो जनमतको विधान छन्, जनमतमा हामी विधान कसलाई थाहा छ र विधान भोलि गएर किन चेन्ज हुँदैन?
विधान छ कि छैन तपाईँहरूको पार्टीको?
छ, एकदम पर्फेक्ट छ। र त्यो विधान के हुन्छ भोलि थाहा छ नि त।
त्यो विधानमा छ नेतृत्व परिवर्तन अथवा महाधिवेशन यति कार्यकाल भन्ने छ,
नेतृत्व परिवर्तन त्यस्तो चिज हाम्रो विधानमा छैन कि नेतृत्व अहिले छैन, तर राख्न त मिल्छ नि।
अनि तर राख्नु नै भएको छैन, अनि अपेक्षा मात्रै गर्नुभएको छ नि त्यसो भए।
र राखे पनि राखे अहिले अब त्यो त अध्यक्षजी र हाम्रो विधान अधिवेशन होला, त्यसमा हामी परिमार्जन गरौँला, तर विधान अधिवेशनमा गएर त्यो फालिदिन्छन्। यहाँ त त्यही भइरहेछ नि प्र्याक्टिस। त्यो प्र्याक्टिस कसले फलो गर्छ इमान्दारितापूर्वक? र जुन हाम्रो ठुला बडा पार्टीहरू भन्छु नि, जहाँ हामी सिक्नुपर्ने हो हाम्रो सिनियरबाट, उहाँहरूले नै त्यसलाई मिचिराख्नु भएको छ भने तलले के गर्छन्? अब कुन पार्टीमा भन्नुहुन्छ विधान कसले फलो गरेको छ र? काङ्ग्रेसमै विधान फलो गरेको छ लगभग लगभग अब नसक्ने भएपछि अध्यक्षजी छोड्ला, तर काङ्ग्रेसले पनि विधान मिचिहाल्छ नि आफ्नो पावर देखाएर। यस्ता छन् कि यो देशको विडम्बना नै यही हो कि, ठुलो विडम्बना नै यही हो कि यो पावर सेन्ट्रिक पब्लिक मतलब पर्सनल सेन्ट्रिक हुन्छन्। मान्छे पावरमा गएपछि तल यो कुर्सी मैले पाएँ अब छोड्नै हुँदैन भनेर एउटा सिद्धान्तमा जान्छन्। त्यसको लागि नियम चेन्ज गर्ने जे गरे पनि, र सिकेको पनि त्यही हो। अब हेर्नुहोस् न, चाइनाले पनि त्यस्तै गरेको छ, रसियालाई पनि पुटिनले त्यस्तै गरेका छन्। र यो चिज एउटा दुर्भाग्य हो। र यसलाई कसरी संस्थागत डेभलपमेन्टमा अब हामी 15 वर्ष भइसक्यो, कति 63-64 पछि 15 वर्ष भइसक्यो यो गणतन्त्र नेपाललाई पनि, तर गणतन्त्र नेपाल पनि एस्टाब्लिसमेन्ट गर्ने हाम्रो संविधानमा नै, संविधान नै एस्टाब्लिस भएको छैन, मान्दैनन् संविधानलाई पनि, घुमाई घुमाई आफ्नै फाइदाको लागि हेर्छन्। र यो सबै अङ्गलाई नै ट्विस्ट गरेर यो नै एउटा ठुलो विडम्बना हो। र पब्लिक यसलाई कसरी अब संस्थागत गर्ने भने पब्लिकको पावर र पब्लिक यो 10-10 वर्षमा संविधान चेन्ज गर्ने, आन्दोलन गरिराख्ने, कति आन्दोलन गर्ने, के के सिस्टम ल्याउने। र अहिले झन् हजुर
फेरि कुराकानी जोडौँ, हामी फेरि कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ यहाँलाई। र आज हामी कुराकानी गरिरहेका छौँ पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरेर राजनीतिक पार्टीहरूभित्र भएका विकृति, विसंगति, त्यहाँ भएका विवाद, धकेला धकेल र हानाथापका सन्दर्भमा जनमत पार्टीका नेता एवं निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव आज हामीसँग हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। तपाईँले जस्तो पार्टी अध्यक्ष अथवा नेतृत्वप्रतिको असन्तुष्टि बताइहाल्नुभयो, तपाईँ निलम्बनमा पनि पर्नु भएको छ होइन, तपाईँ लगायतका केही नेताहरू। यसलाई चाहिँ यो कोणबाट चाहिँ अलिकति कम हेरेको पाइन्छ क्या हामी कहाँ। जस्तो नेतृत्वले खराब गर्यो, नेतृत्व भनेको चाहिँ खराबै हो, नेतृत्व गर्न सकेन, जसरी हाँक्नुपर्ने हो, अन्य सक्षम नेता कार्यकर्तालाई स्थान दिएन भनेर हामी भन्ने गर्छौँ। तर यो कति सबै नेता कार्यकर्ताले जो त्यो पदमा पुगेको हुन्छ नि, टावर नेता भनौँ न, 8848 मिटरको त्यो पदमा कुर्सीमा अध्यक्ष भनौँ या संयोजक भनौँ या सभापति भनौँ, सबै थोक उसैको काँधमा थोपरेर उही नै हो गरिदिनु पर्ने चाहिँ उही नै हो, तन्नम शरणम पनि उसैको गर्ने, पर्यो भने विरोध पनि उसैको गर्ने। नेता कार्यकर्ताहरूमा भएको यो प्रवृत्तिले पनि यस्तो स्थिति आएको होइन। राजनीतिक संस्कार यदि नेतामा छैन भने, पहिलो नेतामा छैन भने अन्य नेता र कार्यकर्तामा यदि राजनीतिक संस्कार भइदिने भने त्यो नेता बिग्रिरहन पाउँछ र? हामीले यो दृष्टिकोणबाट चाहिँ हेर्नुपर्छ पर्दैन।
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। यही प्रवृत्तिलाई अब कसरी भन्नुहुन्छ, मेरो सोचमा त्यो अध्यक्षजीलाई या सभापतिलाई यतिसम्म पावर र निरङ्कुश हामी नै बनाएका हौँ र हामी नै के गर्छौँ, हजुरले यो डिसिजन गरिदिनु, सबैले उहाँलाई नै मुख ताक्ने हुन्छन्। यो प्रवृत्ति चेन्ज गर्नुपर्छ र सकभर मैले आफ्नै पार्टीभित्र यो प्रवृत्ति चेन्ज गर्न खोजेकै हो र उहाँलाई वार्न पनि गरेको हो टाइम टु टाइम। त्यो वार्निङ बेलामा कस्तो मैले पाएँ भने जो असक्षम हुन्छ नि, जो असक्षम हुन्छ, हामी त एउटा सक्षम विदेशमा कमाएर आफ्नो सक्षम क्यापेबल मान्छेहरू त्यो बोल्नलाई हिम्मत ल्याकत राख्छन् कि अध्यक्षको अगाडि, तर जति पनि असक्षम हुन्छ जसलाई कि त्यहाँबाट अध्यक्षजीको दया कृपामा निगाह बक्सियोस् भने त्यो मान्छेले पद पाउने हो, तिनीहरू त्यो सक्षमता र त्यो मतलब हिम्मत गर्दैनन् भन्नलाई। र अब त्यो सक्षम मान्छेहरू नभएपछि सबै के गर्छन्, चाकरी र चाप्लुसीतिर लाग्छन्।
म चाकरी र चाप्लुसी गर्नै पर्दैन र मेरा अध्यक्षहरू कोही उपाध्यक्षहरू छन्, क्यापेबल मान्छेहरू छन्, तिनीहरू चाकरी चाप्लुसी गर्दैनन्। दुई तीनजना छन् हाम्रा पार्टीभित्र, चारजना पाँचजना यसो छन् मान्छेहरू। तर त्यसलाई के गर्छन् भने त्यो चाकरी चाप्लुसीले लगाएर कुरो बजाएर यो मान्छेहरू यति एक्सपर्ट छन् है, यिनीहरू यति क्यापेबल छन्, यिनीहरू तपाईँलाई भोलि गएर अध्यक्षजीलाई नै अप्ठ्यारो पार्छन् भनेर अध्यक्षजीसँग कुरो लगाउने गर्छन्। र त्यो उनीहरूले आफ्ना आफ्ना पद र कहिलेकाहीँ यो पैसा सबभन्दा ठुलो त्यो पैसा पनि चलखेल गर्छन्। र यो चिज एकदमै डर्टी गेम भनौँ बाहिर सरकारमा नभएर इन्टर्नल पार्टीभित्र पनि भइरहेको हुन्छ। र त्यो यसलाई उसको कुरा काट्ने, उसको कुरा कटाउने, लगाउने र अध्यक्षजीले त्यहाँ बायसनेस नहोस्, अध्यक्षजीको जुन एउटा न्युट्रलिजम र उहाँले चाहिँ एकदम निस्वार्थ भावनाले आफ्ना टिममाथि बिलिभ गर्ने र टिममाथि अगाडि बढ्ने। मेरो इक्जाम्पल म दिउँ, मैले अध्यक्षजीलाई के भनेको थिएँ भने मलाई तपाईँले अगाडि बढाउनुहुन्न, नो प्रब्लम, मलाई नबढाउनुहोस्, तर यो डिसिजन तपाईँ सचिवालय र कार्यकारिणीबाट गराउनु। तर उहाँले के गर्नुभयो, एक्लै प्रस्ताव र यो प्रस्तावमा सबैजना ओके भन भनेर भन्नुभयो। त्यहाँ मलाई चित्त दुखेन, चित्त दुख्यो भनेपछि एकदमै चित्त दुख्यो, किनभने मैले भनेको थिएँ ल यो प्रस्ताव तपाईँ लानु र सबैसँग भोटिङ गर्नु न, सबैले के भन्छ भोटिङ गरोस् न, मलाई सुरेन्द्र चाहिँदैन अर्को चाहिन्छ भनेर गर्नुहोस्। जस्तो सीएम नियुक्ति गर्दाखेरि या मन्त्री नियुक्ति गर्दाखेरि प्रपोजल राखोस्, भोटिङ गरोस्, त्यो चिज चाहिँ गर्नलाई अध्यक्षजीले पनि ल्याकत राख्नुहुन्न, किनभने उहाँ गर्नुभयो भने त्यति बेला उहाँलाई डर हुन्छ कि अरूले मलाई मैले गरेको डिसिजनमा अरूले अब्जेक्सन जनाइदिन्छ कि, त्यो चिज चाहिँ अध्यक्षजीबाट गल्ती भएकै हो। र अरू गल्ती के भन्छ त्यो इनक्यापेबलहरू चाहिँ उहाँको म यसमा यस जोड्यो भने मलाई भोलि पद पाउँछु कि यो पाउँछु भनेर पछाडि पछाडि लाग्दिने। तर अहिले जति भन्नुहुन्छ भने जनमत पार्टीभित्र हामी सानो पार्टी छौँ, एउटा मधेस बेस्ड पार्टी हो र राष्ट्रिय पार्टी पनि छौँ। यहाँ अहिले त्यो विद्रोहभित्रबाट एकदम चरममा पुगिसकेको छ, भित्र बाहिर बोल्दैन डरले। तर
अहिले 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 राजनीतिक दलहरूमा एउटा विकृति छ नि, चुनावमा टिकट बाँड्दा करोडौँ लिने, समानुपातिकका सांसद छनौटमा करोडौँ लिने, मन्त्री पठाउँदा मन्त्रीबाट हुने मन्त्रीबाट हुनेवाला मन्त्रीबाट करोडौँ लिने पार्टी अध्यक्षले या पार्टीले, हैन? अनि कतै अब राजनीतिक नियुक्ति त जनमतको अहिलेसम्म भाग आएको छ कि छैन। राजनीतिक नियुक्ति भयो भने राजनीतिक नियुक्तिमा पठाउने व्यक्तिलाई जिम्मेवारी दिने व्यक्तिबाट करोडौँ लिने, यो जनमतमा पनि छ
भन्नुपर्दा यसलाई म नकार्न सक्दिनँ टोटली, त्यही परिपाटीको हामी नकार्दिनँ, नाइ भन्दिनँ, छ भन्नुपछि पार्सियलिटी छन् र त्यसलाई नै विरोध गरेर गर्दाखेरि हामी पनि त्यो कारबाहीको एउटा पार्टी पनि हो।
कि छैन?
र उहाँलाई मैले यो चिज उठाउँदाखेरि यदि अरू पार्टीले गरेको चिज हामी पनि गर्छौँ भने हामी र अरू पार्टीमा डिफ्रेन्स के हुन्छ? र यही कारण के हुन्छ भने इनक्यापेबलहरू अगाडि जान्छन्, क्यापेबलहरूसँग त पैसा दिन चाहँदैन।
भनेपछि त सबैले राजनीति गर्ने त पैसाकै लागि रहेछ नि त, होइन?
त्यो चिजलाई मेटाउनु पर्छ क्या। राजनीतिमा पैसाले राजनीति गर्यो भने फेरि राजनीति किन गर्नुभयो? जान्न बिजनेस गरौँ न, बिजनेस गर्नु या अर्कै काम गरौँ। अहिले सुनको व्यापार खुब चलेको छ नेपालमा, सुनको व्यापार गर्नु या इन्डियाबाट सामान ट्रेडिङ गरेर कमाउनु। तर राजनीतिक गर्दाखेरि त्यो पैसाको खेल गर्नु भनेको यसले नै बिगारिरहेछन् सबै थोक। र यसले कहिलेसम्म यस्तो चल्ला, यो दुर्भाग्य हो हाम्रो देशको। यो दुर्भाग्यमा अब किन हुन्छ भन्दाखेरि पैसाको किन खेलवाड हुन्छ त्यो पनि सोचौँ। इनक्यापेबलहरू, पैसा भएकाहरू राजनीतिकलाई आफ्नोतिरबाट मोडिरहेछन्,
मैले एउटा डकुमेन्ट कहीँ कतै पढ्ने अवसर पाएको थिएँ। त्यहाँ एउटा सानो राजनीतिक दल सञ्चालनका लागि पनि कति पैसा चाहिँदो रहेछ भन्ने कुरा त्यो डकुमेन्टले स्पष्ट पार्छ। करोडौँ एउटा सानो राजनीतिक दल अस्ति भर्खर आएको र चुनाव लडेको जनमत पार्टीकै कुरा गरौँ न, करोडौँ करोडौँको आवश्यकता पर्ने, अब सङ्गठन विस्तारदेखि लिएर चुनाव लड्नेदेखि लिएर महाधिवेशनदेखि गर्नेदेखि लिएर त्यहाँ तपाईँले व्यक्तिगत रूपमा 5 करोडभन्दा बढी जनमत पार्टीमा लगानी गरेको देखियो। यो सत्य हो
एकदम सत्य हो। र यसलाई तपाईँ यसरी देख्नुहुन्छ, यसलाई यसरी भनौँ, आज 2010 देखि हामी जुन यो अभियान सुरु गरेर जनमत पार्टी 22 सम्म आयौँ, 22को चुनावमा गयौँ।
कि त्यो डकुमेन्ट कतै तपाईँको एक्लो दाबी मात्रै त होइन, तपाईँले बनाउनु भएको त होइन त्यो,
एक्लो मैले दाबी गरे भन्दा पनि म त्यसको लिडर हो नि। म कोषाध्यक्ष 12 वर्ष 15 वर्ष लगभग कोषाध्यक्ष चलाएको मान्छे। यो पैसा फन्ड कसरी जम्मा हुन्छ र कसरी जम्मा भयो र कसरी हामी पार्टीको राष्ट्रिय पार्टीसम्म बनायो, यो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने मेरो पर्सनल लगानी र पर्सनल इनिसिएटिभमा अध्यक्षजीलाई कुनै अब भनौँ जस्ट जानकारी दिन्थे कि यहाँ यति खर्च भयो र यहाँबाट यति पैसा आयो। उहाँको पैसा भएन भने म आफ्नो खल्तीबाटै लगाउनु पर्थ्यो।
तपाईँको खल्तीको पैसा।
र पैसा खल्तीबाट लगाएको हो। र त्यो पैसा एउटा भन्नुभयो नि पार्टी इस्टाब्लिस गर्न पैसा चाहिन्छ, हामीलाई अहिलेसम्म कसैले प्रुभ गरोस् कि नेपालबाट या मधेसमा या नेपालभरि नै जनमत पार्टीले कसैसँग 1 लाख रुपियाँ 1000 रुपियाँ लिएर जनमत पार्टी इस्टाब्लिस गरेको छ? कसैसँग गरेको छैन, चन्दा लिएको छैनन्, कसैसँग पनि चन्दा लिएको छैनन्।
चन्दा लिनु भएन, उठाउनु भएन,
एउटा लेबी कसैले 1 रुपियाँ पनि दिएको छैन।
शुभेच्छुक दाताहरू कसैले दिएनन्, कार्यकर्ताको लेभी।
लेबी, यस लेबी होइन, त्यो लेबी भनौँ या त्यो पनि बाहिरको लेबी, बाहिरको एउटा हामी जति म पनि बाहिरै बस्थेँ, बाहिरको साथीहरू र हाम्रा जति शुभेच्छुकहरू हुन्थ्यो त्यो पनि निस्वार्थ रूपमा दिएको पैसा, र त्यो पनि दिएको पैसा डाइरेक्ट जान्थ्यो कहाँ? जनमत पार्टीको एकाउन्टमा
त्यति हुँदा पनि तपाईँको व्यक्तिगत खल्तीबाट 5 करोडभन्दा बढी यहाँले खर्च गर्नुभयो।
एकदम। र त्यो पैसा कसरी खर्च भयो भने हामी टाइम टु टाइम दिँदाखेरि पैसा अब यहाँ खर्च लाग्यो, ल 10 लाख यहाँ लाग्यो, 20 लाख यहाँ, 50 लाख यहाँ, तुरुन्तै त कहीँबाट पैसा आउँदैनन्।
तर आम बुझाइ त के छ भने जनमत पार्टी जस्तो पार्टीलाई त विदेशी शक्ति राष्ट्रहरूले मजाले सहयोग गरे होलान् भन्ने पनि छ।
त्यो सब झुटो हो। कसै पनि विदेशी शक्तिले यदि सहयोग गरेको भए विदेशी शक्तिबाट चल्ने त्यो म नै कलेक्सन या मेरै अभियानमा म 10 10वटा कन्ट्री जति घुम्थेँ र सबै साथीहरूसँग सङ्गठन बनाउँथेँ र लेबी या सदस्यता शुल्क लिने र आउने पैसा थियो। तर कसैले पनि यो जनमत पार्टीलाई रिकग्नाइज किन गर्ने, किन रिकग्नाइज कुन देशले दिन्छ र यो सबै कपोकल्पित एउटा झुठो मात्रै तपाईँहरूको हुन्छ नि फ्यान्टासीमा बाँच्ने, कहिले अमेरिकन एजेन्ट भन्ने त कहिले इन्डियन एजेन्ट त कहिले युरोपियन एजेन्ट, त्यो सबै झुटो, कसैसँग कुनै मतलब छैन। उहाँहरू एउटा डेमोक्रेटिक परितरण
होइन, पहिला अमेरिकाको प्रभाव थियो, अहिले त्यतापट्टि छोडेर अलिक दक्षिणतिर ढल्किया छ जनमत पार्टी भन्ने विश्लेषण त भइरहेछ त।
विश्लेषण गर्नेहरू अब कुनै तथ्य बेगर विश्लेषण गर्छन्, तथ्य केही छैन त्यस्ता, किनभने म आफू त प्रुफ छु नि म कसरी गरेँ भनेर मलाई थाहा छ नि त्यो पार्टीलाई इस्टाब्लिस गर्नलाई। यसमा भन्नुहुन्छ भने एकदम निम्न वर्गका 10 रुपियाँदेखि दिएर 10 रियाल या रुपियाँ दिएर आजसम्म 10 10 10 10 100 रुपियाँसम्म दिने जुन लेबर क्लासमा क्याटेगोरीमा गल्फमा गएर काम गरिरहेछन् या अमेरिकामा थोरै बहुत हुने खाने इन्जिनियर साथीहरू या विदेशमा हुने साथी, तिनीहरूको लगानीबाट यो पार्टी बनेको, यसलाई नकार्न सक्दैनन्। र आज मलाई एउटा रिग्रेट फिल भइरहेछ कि यो पार्टीमा उहाँहरूको लगानी गरेर यो पार्टीलाई यहाँसम्म ल्यायौँ, तर यो पार्टी पनि अब पुरानै ढर्रामा गइरहेछन् र पैसा कमाउने मेसिन बनाइरहेछन् र भोलि गएर यसको सखापमातिर अन्ततिर जाने डर चाहिँ देखिरहेको छु।
5 करोडभन्दा बढी तपाईँ एक्लैको सहयोग अथवा लगानी भनौँ न, कहाँबाट ल्याउनु भयो यत्रो पैसा? 5 करोडभन्दा बढी तपाईँको चाहिँ स्रोत के हो?
एकदम सही कुरा गर्नुभयो। म आज होइन 2006 देखि नै विदेशमा वैदेशिक रोजगार या एज अ प्रोफेसनल इन्जिनियर काम गर्दैछु। त्यो क्रममा म India, Dubai, Saudi Arabia, Qatar, America लगभग प्रोफेसनली सबै देशमा एउटा हाई पेड स्यालेरी पर इयरको मेरो 1 करोड 20 लाख्सको प्याकेजमै म जब गर्थेँ र यो रेगुलर मैले कमाएको पैसा per year 1 crore 20 lakhs, per month 10 लाख्सको स्यालेरीमा मेरो नेपाली।
पर इयर 1 नेपाली।
र यति पैसा कमाउँदा पहिला मेरो स्यालेरी आयो भने जनमत पार्टीलाई कहाँ के चिजमा पैसा दिनुपर्छ भनेर म पहिला त्यो सोच्थेँ घरबार छोडेर, किनभने फ्यामिलीलाई second priority, first priority Janmat party गर्थेँ र गरेर नै आफ्नो मेरै स्रोतमा मसँग सबै सर्टिफिकेटैहरू छन्, कतै भयो भने म तपाईँहरूलाई प्रुफको रूपमा पठाइदिन्छु। र मेरो स्रोत यहाँ पनि लगभग म जेलमा थिएँ र मलाई सम्पत्ति शुद्धिकरण गर्ने भनेर क्वेसन गर्नुभयो, मैले भने लगाउनु सम्पत्ति शुद्धिकरणमा म खुसी हुन्छु कि मेरो कमाइ कति हो र मेरो अहिले प्रोपर्टी कति छन्। मेरो प्रोपर्टी लगभग 10 देखि 12-13 करोड त त्यतिकै छन्, लगभग 15 करोड म्याक्सिमम् होला सबै ब्याङ्कसँग हेऱ्यो भने। र त्योभन्दा पहिला 15 करोडमा म यदि जनमत पार्टीलाई नलगाएको भए 25 करोड 30 करोड बनाउन सक्थेँ। तर त्यो यता बिस्तारै बिस्तारै जनमत पार्टीलाई चाहिने ठाउँमा चाहिने चिजमा फिक्स एसेट्समा आफ्नै प्रोपर्टी लगाएर जनमत पार्टीलाई इस्टाब्लिस गरेँ। र पछि अहिले जुन परिपाटीमा गइराख्नु भएको छ अहिले त अब भनौँ त्यसलाई
यो तपाईँले मात्रै यति धेरै सहयोग गर्नुभएको कि तपाईँ जस्ता अरू युवा इन्जिनियर डाक्टरहरूले पनि यस्तो सहयोग गर्नुभएको छ पार्टीलाई?
म होइन, अर्को साथीहरू चाहिँ ओकेजनली गर्नुहुन्थ्यो, जस्तो ओकेजनली महाधिवेशन मैले मेरो चाहिँ लगानी जहाँ फिक्स एसेटमा गर्नु पऱ्यो म आफै गर्थेँ, तर जहाँ इभेन्ट बेस्डमा जस्तो अधिवेशन भयो, अधिवेशन महाधिवेशनमा हामी साथीहरूसँग पैसो लिन्थेँ, जस्तो कुनै टेम्पोररी वर्क इलेक्सन भयो त्यति बेला हामी फन्ड कलेक्सन गर्थ्यौँ र त्यो फन्ड जनमत पार्टीको एकाउन्टमा जान्थ्यो र त्यहाँबाट परिचालित हुन्थ्यो।
तपाईँले चाहिँ जिम्मै लिनुभयो, काँधै थाप्नुभयो। भनेपछि नेपालमा पैसा भयो भने पोलिटिकल पार्टी, राजनीतिक दल स्थापना गर्न सकिँदो रहेछ, होइन?
र
स्थापित गर्न सकिँदो रहेछ।
नै त्यो म बिलिभ गर्दिनँ। सबभन्दा ठुलो सोच र राजनीतिक विचार जुन चाहिँ हामी जनमत पार्टीले ल्यायौँ, यो पैसा त एउटा सप्लिमेन्ट्री चिज हो, यसलाई चाहिँ मेन चिज पैसैले भएको होइन। पैसा त मभन्दा यहाँ श्री यो ज्ञानेन्द्र अहिले राजा, उहाँलाई कति पैसाको कमी छ र अर्को यहाँ कुनै कमी छ र नेपालमा त्यस्तो पैसा दिने मान्छेहरू? तर उनीहरू राजनीतिक पार्टी बनाएर राजनीतिक चलाउन सक्दैनन्। धेरै इक्जाम्पल छन्, म त्यो इक्जाम्पल लिन चाहन्न। करोडौँ अर्बौँ रुपियाँको मालिकहरू छन्, अब लिन सक्नुहुन्छ। झापाको हाम्रो एबिसी त्यो अहिले जुन एउटा जेलमै हुनुहुन्छ राप्रपाको, उहाँसँग पैसाको कमी छ र, तर राजनीतिक त चल्दैन नि, विचार मिलेन, विचार भएन, पब्लिकले एक्सेप्ट गर्दैनन्। तर जनमत पार्टीलाई पहिला विचार अगाडि थियो र त्यो हाम्रो कन्ट्रिब्युसन त थोरै थोरै कन्ट्रिब्युसन र एक दिनको कन्ट्रिब्युसन 1 करोड होइन, 1 करोड कन्ट्रिब्युसन 2 सालमा लाग्यो होला, 15 वर्षमा 5 करोड भनेपछि त कुनै पैसा होइन नि, त्यो त बिस्तारै बिस्तारै लागेको हो नि त्यो पैसा भनेपछि केही पनि होइन, त्यो त 1 लाख 2 लाख 3 लाख पनि म मेरो कमाइभन्दा त्यो केही पनि होइन, मेरो लागि केही पनि होइन, त्यो त कुनै ठुलो पैसा एकदम प्रमाण छ सबै सबै कहीँ छैन सबैजना।
15 वर्षमा 5 करोड सहयोग गर्नुभयो। यो तपाईँको आफ्नै कमाइले पुग्छ होइन? त्यो तपाईँले कुनै दिन पऱ्यो भने प्रमाण दिन सक्नुहुन्छ। अवैधानिक कहीँ छैन। चुनावमा कति लगानी गर्नुभयो 79को चुनावमा?
79को चुनावमा हामी लगभग टोटल एज अ होल नेपालमा मान्छेले कति खर्च गरेर हामी 2.5 करोड 2-2.5 करोड जति 2.5 करोडभन्दा बढी खर्च गरेका छैनौँ। त्यो पनि यो पैसा कसरी भन्दाखेरि त्यो चुनावमा क्यान्डिडेटको पछाडि होइन, पार्टीको एउटा मेन बढी स्ट्रिममा खर्च गरेर यसलाई प्रिपरेसन वेमा लगेर गरेको हौँ। र जति चुनावमा क्यान्डिडेटले गर्नुपर्ने हो समानुपातिक प्रत्यक्षमा हामी जम्मा 55जना प्रत्यक्षमा खडा भएको थियो संसदमा, टोटल 80-90जना थियौँ र यो संसद समानुपातिकहरू गरेर यति सानो खर्च हो, यसलाई सानै खर्च भन्नुपर्छ, त्यो सानो खर्चमा हामी राष्ट्रिय पार्टी बन्दियौँ। यसको मतलब जनतालाई 1 रुपियाँ पनि कहीँ कहीँ दिएको छैन। 4.5 लाख भोटमा हामी 4.5 लाख रुपियाँ भने 1 रुपियाँ पनि कसैले दिएको छैन। यो भोट त्यत्तिकै आएको हो र सहृदय मान्छेले एउटा विश्वासको साथ भोट दिएको हो। आजसम्म
राजनीतिमा आएपछि नेताहरूको जीवनशैली परिवर्तन हुन्छ, कमाइमा परिवर्तन हुन्छ, लाखौँ करोडौँ त्यहाँबाट लिन्छन् भन्ने एक किसिमको आम बुझाइ छ। तपाईँ चाहिँ करोडौँ खर्च गरेर राजनीतिमा आउनुभएको छ होइन?
एकदम राम्रो कुरा गर्नुभयो सरजी। यही चिज नेपालमा हामी यसलाई कसरी हटाउने भन्ने कुरा हो र यो कसरी हट्छ र हट्दैनन् पनि म दुइटै चिज भन्छु। हट्दैनन् किन? किनभने एउटा इन्क्यापेबल मान्छेहरू राजनीतिकमा आइपुग्छन् र इन्क्यापेबल जसले करोडौँ कहिले पनि कमाउन सक्दैनन् त्यो पदमा गयो भने के गर्छन्? पहिला सबभन्दा पहिला करोडौँ देखेकै हुँदैन उसले। मसँग करोडौँको भन्नु 5 करोड कुनै ठुलो पैसा होइन मेरो लागि। म अहिले पनि 100 वर्ष काम गरेँ भने 1-1.5 करोड कमाइदिन्छु, मेरो स्यालेरी नै त्यति आउँछन्, त्यो मसँग क्यापेबिलिटी छन्। तर मान्छे जसलाई 1 लाख रुपियाँ कमाउनलाई धोधो पर्छन्, जसले अहिले संसदमा भएपछि मेरो स्यालेरीमा आफ्नै जिन्दगी चलाउँछन्, उसलाई यदि करोडौँको अफर आयो भने 1 करोड 2 करोड, हिजो अस्तिको एउटा दुईवटा घटनाहरू आइरहेछन्, घोटाला घटनाहरू आइरहेछन्, किन हुन्छन् यस्ता? भनेपछि हाम्रा जुन नेता जसलाई हामी अगाडि बढाउँछौँ, पावरमा पुगाउँछौँ, उसले चाहिँ करोडौँ देख्ने बित्तिकै महादेवको त्रिनेत्र जस्तो तेस्रो आँखा खोलिदिन्छ र उसले चाहिँ त्यो फस्न पुग्छन्।
तपाईँमा पनि यो दम्ब पलाएको त होइन? मैले यत्रो करोडौँ खर्च गरेर पार्टीलाई सहयोग गरेँ, आर्थिक रूपमा अगाडि बढाएँ, अब समानुपातिकमा मलाई नै पारिदिएको थियो भने पनि 2-4 करोड त पार्टीलाई सहयोग गर्थे नै भन्ने त्यो असन्तुष्टिको जग, असन्तुष्टिको आधार यो त होइन तपाईँको कतै?
मलाई किन I think होइन, आधार कसरी यसलाई डिनाइ गर्न सक्छ? जस्तो मलाई 2-4 करोडै चाहियो भने म जागिर गर्छु नि, किन त्यो करोडौँको जागिर छोडेर म नेपालमा आएर राजनीति गर्छु र राजनीतिमा गएर करोडौँ यदि घोटाला नै गर्ने हो भने यो घोटाला गर्नुभन्दा बेटर विदेशमा गएर जागिरै ठिक छ नि, मेरो त बिजनेसै ठिक छ र त्यहाँ पनि राम्रो पिसफुल लाइफ, फ्यामिली लाइफ, करोडौँको प्याकेज र प्राडो गाडी आफ्नै थियो, त्यो किन छोडेको त? यहाँको यो प्राडो चढ्नलाई, त्यो पनि यो बिग्रेको प्राडो र बिग्रेको संरचना र बिग्रेको मन्त्रालय, जहाँ गयो भने चिया खान पनि चियाको पनि क्वालिटी राम्रो हुँदैन। त्योभन्दा त हामी के कफी र बुर्ज खलिफाको 50औं तलामा गएर कफी खान पाइन्थ्यो आफ्नै स्यालेरीले। भनेपछि त्यो छोडेर आएर मैले यो घोटाला गर्न आउने सोचै होइन। र यो सोच हामी बाई इक्जाम्पल डाक्टर सिकेलाई अगाडि गराएर गर्थ्यौँ, तर दुर्भाग्यवश हाम्रा इन्क्यापेबल नेताहरू र हाम्रा जस्तै सबै पार्टीमा त्यस्तै छन् जसलाई करोडौँको कहिले मतलब कमाउन सक्ने क्षमता छैनन्, उनीहरूलाई पावरमा पुग्ने बित्तिकै त्यो करोडौँ त्यहाँ बिचौलियाहरू आउँछन् र मन्त्रीजी यहाँ यो काम गर्नुभयो भने 2 करोड 4 करोड पाउँछ र उनीहरू त्यो लोभमा फस्छन्।
तपाईँ सक्रिय राजनीतिमा आउनुभएको कति भयो?
म सक्रिय राजनीतिमा त व्यवसाय 2022देखि जागिर छोडेर विदेशबाट यहाँ फर्केको 3 वर्ष भयो, इलेक्सनभन्दा 6 महिना
व्यवसायबाट भनेको 3 वर्ष सक्रिय, अलिकति सोच या अवधारणाका रूपमा अलिक त्योभन्दा अगाडिदेखि नै लाग्नुभयो होला है?
त्योभन्दा अगाडि नै बेस त 2010देखि लगभग 15 वर्ष भइसक्यो राजनीतिमा, 15 वर्ष तर 12 वर्ष।
15 वर्ष, 15 वर्ष को त्यो सोच अवधारणा सहित 3 वर्षको एकदमै सक्रिय र एउटा पार्टीको पदाधिकारी पनि रहेर जो पटक पटक सरकारमा पनि गएको छ, संसदमा छँदैछ होइन? तपाईँको अनुभवले के भन्छ? तपाईँको अनुभव बताइदिनुहोस् न। यो तपाईँले प्रत्यक्ष देखेको भोगेको आधारमा एउटा मान्छे पटक पटक सांसद किन बन्न चाहन्छ, मन्त्री किन बन्न चाहन्छ, पार्टीको नेतृत्वमा रहिरहन किन चाहन्छ? तपाईँले आरोप त आफ्नै अध्यक्षलाई पनि त्यही लगाउनु भएको छ, अन्य पार्टीमा पनि देखिया छ होइन? निरन्तर बाँचुन्जेलसम्म राजनीतिको शक्तिमा पनि रहिरहँ, आफ्नो पार्टीको नेतृत्वमा पनि रहिरहँ भन्ने त धेरै सबै पार्टीमा देखिया छ। यो किन गर्न चाहन्छ एउटा व्यक्तिले?
ओके,
के रसमा घोलिन्छ हो? तपाईँको अनुभव बताइदिनुहोस् त।
एकदम मेरो अनुभव नेपालको बेसमा कन्टेक्स्टमा म के देखिरहेको छु भने राजनीतिक पोलिटिक्समा क्यापेबल मान्छेहरू जुन प्रोफेसनली, पर्सनली र एजुकेसन वाइज एकदम सम्पन्न व्यक्तिहरू थोरै छन्, थोरै भनौँ न 1%मा सीमित होला, 99% इनक्यापेबल, त्यही गुन्डा फटाहा र जसलाई 1 लाख कमाउने क्षमता नभएका मान्छेहरू जान्छन् र उनीहरूले योलाई गलत ढङ्गले लाभ उठाउने र करोडपति अरबपति कसरी बन्न सकिन्छ भनेर त्यो लुस्ट अफ पावरमा जाने र एकचोटि देखेपछि चस्का पायो, जस्तो वडा अध्यक्षदेखि सानो वडा अध्यक्षमा पनि बस्दाखेरि 4-5 करोड 2 करोड चलाउन पाउँछ र त्यहाँबाट कसरी कमिसन खाने भनेर त्यो पर्सेन्टेजको जुन बानी पर्छ नि, त्यो प्रधानमन्त्रीसम्म माथिसम्मलाई सबलाई पर्सेन्टेज थाहा हुन्छ कि म यतिबाट यहाँ पर्सेन्टेज पाउँछु यो काम गरे बापत। काम गलत होस् या सही होस् उसले त्यो हेर्दैनन्, कमिसन कति पर्सेन्ट आउँछ त्यो जुन एउटा चस्का लाग्छ नि, त्यही चस्काले उसले चाहिँ पटक पटक सांसद बन्ने, सांसदमा गएर जति पनि करोड खर्च गरेर जित्ने, जितेर यता प्रधानमन्त्री र अध्यक्षलाई जति पैसा पनि दिएर मन्त्री बन्ने र त्यो पैसा खाने र यसलाई यो सिस्टमेटिकलाई करप्सन वर्ल्डमा नम्बर 1 नेपाल अहिले करप्सनमा बढिरहेछन्।
भनेपछि पद र पावरको
दुरुपयोग, नसा र पैसा,
नसाले उसलाई पटक पटक त्यो शक्तिमा रहिरहन प्रेरित गर्छ, त्यो भएर ऊ छोड्दैन।
र आफू इन्क्यापेबल छन्। फेरि ऊ कहिले पनि गएर त्यसलाई छोडिदियो भने उसले चाहिँ 1 लाख पनि कमाउन सक्दैन।
होइन, मैले एउटा कुरा नबुझेको क्या सुरेन्द्रजी, एउटा कुरा नबुझेको क्या सुरेन्द्रजी, जस्तो आम बुझाइ पनि यही छ, अहिले तपाईँले पनि त्यही भन्नुभयो कि असक्षमहरू राजनीतिमा गएर त्यहाँ तर मार्छन्।
फेरि
मैले एउटा कुरो नबुझेको चाहिँ स्पष्ट पारिदिनुहोस् त। अन्य आफ्नो पेसा व्यवसायमा, अध्ययन अनुसन्धानमा, अन्य विविध क्षेत्रमा चाहिँ असक्षम हुने, त्यो राजनीतिमा छिर्ने त्यो एउटा गेट चाहिँ त्यो कस्तो गेट छ? त्यो असक्षमलाई त्यो गेट छिर्ने बित्तिकै सक्षम बनाइन्छ उसलाई, देश लुट्न, ढुकुटी लुट्न, षड्यन्त्र गर्न, रणनीति बनाउन, सधैँ पदमा रहिरहन, अनि आफू सम्पन्न बन्न। त्यो राजनीतिमा चाहिँ के त्यस्तो सक्षमता बढाउने जादु छ त्यहाँ चाहिँ? मैले नबुझेको कुरा यो, तपाईँको अनुभव बताइदिनुहोस् त, म त प्रत्यक्ष राजनीतिमा संलग्न छैन।
यसलाई प्रत्यक्ष म राजनीतिको भित्र देखिरहेको छु, आफ्नै लिउँ या ठुलो पार्टीहरूमा लिउँ, त्यहाँ कस्तो छ भने तपाईँको यदि एउटा रेस गर्नुभयो र रेसमा घोडा घोडा दौड्यो भने घोडै फर्स्ट हुन्छ र गधा गधा दौड्यो भने गधै फर्स्ट हुन्छ। अहिले राजनीतिमा के भइरहेछ भने गधा गधाहरूको दौड भइरहेछ र त्यसमा एउटा गधा फर्स्ट हुन्छ र अर्को गधा सेकेन्ड हुन्छ। यहाँ के छ भने त्यही इन्क्यापेबल
ए राजनीतिमा सक्षम र असक्षमहरू बीच प्रतिस्पर्धा छैन?
प्रतिस्पर्धा छैनन्
असक्षम असक्षमहरू बीच प्रतिस्पर्धा छ, अनि त्यो मध्येको एउटा दुईटा तिनवटा सफल देखिया हो।
एकदम गधा त्यो मध्येबाट जति पनि जो अगाडि जान्छन् पछाडि जान्छन् एउटै क्याटेगोरीका हुन्। यहाँ अब ल्याउनु पर्ने कुरा के छ भने गधाको रेसमा घोडालाई उभ्यायो भने त्यो गधाहरू फेरि हाँस्छन् छन् पनि, 1-2-1% जुन भने नि मलाई, त्यो घोडासँग कहिले गधा जित्छ? जित्दै जित्दैनन्। र त्यो घोडा हामी ल्याउन खोजिरहेको छौँ। जुन पनि पार्टीमा हेर्नुहोस् त कस्ताहरू छन्, कस्ता क्यापेबल मान्छेहरू छन्, के गर्ने, जो ढुङ्गा मुढा गरेका या राजनीतिमा पहिला जेल नेल गएका र उसलाई अहिलेसम्म मतलब आफ्नो चप्पल लगाएर यहाँ काठमाडौँ छिरेकाहरू 5-5वटा घर जोडेका छन्, मधेसमा चप्पल लगाउने हैसियत नभएकाहरू अब आफ्नै सम्पन्न छन्, तर राजनीतिकबाट भइरहेछन्। फेरि वडा अध्यक्ष बन्नभन्दा पहिलाको हेर्नुहोस्, वडा अध्यक्ष भयो भने उसको महल खडा हेर्नुहोस् त कस्तो भइरहेछ।
तर राणा शासन पल्टाउने, तत्कालीन पञ्चायत पल्टाउने, सशस्त्र युद्धलाई शान्ति प्रक्रिया मार्फत यहाँ ल्याउने, नयाँ संविधान बनाउने, तपाईँ हामी अहिले यहाँ जसरी छलफल गरिरहेछौँ नि, यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, नागरिकको मौलिक अधिकार ल्याइदिने, तपाईँहरूले कुनै बेला त यो तराई मधेस नै अलग हो, यो नेपालको भागै होइन भनेर पनि आवाज उठाउनुभयो।
गाउँपालिकाको
त्यति हुँदाखेरि पनि आज सक्रिय राजनीतिमा हुनुहुन्छ होइन, हामी नेपाली हौँ भन्न पाउनु भएको छ। यो स्वतन्त्रता ल्याइदिनु त फेरि अहिले तपाईँले प्रश्न उठाएकै राजनीतिक दल र नेताहरू हुन् है, यसको चाहिँ सम्मान गर्नुपर्छ पर्दैन?
एकदम सम्मान छ उहाँहरूप्रति, अग्रजप्रति कहिले पनि कुनै मेरो भाव र उहाँहरूको सम्मान भनेको के, सम्मान भनेको तपाईँ कसरी दिन सक्नुहुन्छ उहाँको लागि हामी फोटोमा या उहाँको विचारलाई अहिले पनि हामी बीपीको विचारसँग प्रेरित छौँ र हाम्रा अग्रज नेताहरूले दिएका विचारबाट अगाडि बढ्छ। हामी गगननारायण सिंहको अनुयायी हौँ, त्यहीँको उहाँहरूकै चेला र उहाँहरूले नै सिकाएको चिजहरू अगाडि बढ्छ। यसको मतलब यो होइन कि उहाँले गरेको गलत पार्टलाई पनि हामी एक्सेप्ट गरौँ। उहाँहरूले दिनुभएको यो फ्रिडम, प्रजातन्त्र उहाँको लागि सदैव हामी अविस्मरणीय र धन्यवाद दिन चाहन्छौँ। तर यो होइन कि उहाँ गएर प्रधानमन्त्री नै बन्ने हो, उहाँले नै गर्ने यो सबै। फेरि उहाँहरूलाई अब त्यति धन्यवाद दिँदाखेरि गाली पनि गरिरहेछौँ नि, किनभने नराम्रो काम गरे बापत गाली पनि खाइरहेको छौँ।
हामी अन्त्यमा छौँ, एक वाक्यमा अब तपाईँहरू निलम्बित हुनुहुन्छ, कारबाहीमा पनि हुनुहुन्छ, पार्टीप्रति असन्तुष्टि पनि जनाउनु भएको छ, अब तपाईँहरूको कदम के हुन्छ? अलग पार्टीबाट अगाडि जानुहुन्छ या जनमत मार्फतै जानुहुन्छ? एक वाक्यमा अन्त्यमा।
हामी अहिलेसम्म एकदम पार्टीभित्रै बसेर अध्यक्षजी सचिव र हाम्रो पार्टीमा फरक विचार राख्ने मान्छेहरूलाई पनि स्थान होस् र यसलाई नै डेमोक्रेसीको एउटा मूल मर्म नै हो र जुन मूल मर्म लगभग लगभग काङ्ग्रेसले अलिकति फलो गरेका छन् त्यो पनि हाम्रै जनमत पार्टीमा पनि होस्। हामी अलग विचार राख्छौँ तर पार्टीभित्रै राख्छौँ। अहिले यहाँ आउनु यो स्टुडियोमा आएर तपाईँसँग यो विचार गर्नुभन्दा बेटर हुन्थ्यो कि यहीँ हामी सचिवालयमा बस्थ्यौँ, जनमत पार्टीको सचिवालयमा, र फरक विचार राख्थ्यौँ। तर त्यो ठाउँ नदिनु यो निरङ्कुशताको एउटा फेरि राणा शासनतिरै हामी फर्किरहेछौँ कि यो पार्टी परिपाटीलाई चेन्ज गरेर यदि डेमोक्रेटिक परिपाटी भयो भने हामी आफ्नै पार्टीभित्र बल्कि हराइदिउँ, हामी आफ्नो कम्पिटिसनमा जान्छौँ, हाम्रो विचारलाई अल्पमतमा पारोस्, हामी स्वीकार्छौँ अल्पमतमा, तर एकजनाको डिसिजनले नचलोस्, सामूहिकता डिसिजन होस् भनेर म अब अपिल गर्न चाहन्छु। र आफू अहिले पार्टीमै बसेर आफ्नो लडाइँ लड्ने हो र पार्टीभित्रै पहिला गर्ने हो र उहाँहरूले कतिसम्म कहाँसम्म सिचुएसन हुन्छ त्यो हेर्दै जाउँ, टाइमले बताउँछ, समय आउने समयले बताउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका नेता निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।